नमस्कार। बेला बेलामा म पनि छु है भनेर सम्झना दिलाउन लागि म आउने हो यहाँ।
आहा आहा मिस्टर शाह, आज यहाँ कहाँबाट आज यहाँ?
आहा, मिस्टर शाह आफैलाई राम्रो लाग्यो त मलाई। न्यु सर, एउटा चाहिँ मेरो सिरियस गुनासो छ।
हजुर।
यति धेरै प्रतिस्पर्धीहरू आए, गोल्डन माइक्रोफोन तिनजनाले मात्र पाइरहेछ।
अब गोल्डन माइक भनेको चाहिँ खास हामीले दिने भने लुटेर लाने हो, दिल दिमाग लुटेर लाने हो होइन।
मनबाट लुटेर लाने, लुटेर लाने।
पुरै लानुपर्ने चिज हो होइन।
अब
अँ
अनि अब गोल्डन टिकट चाहिँ राम्रो गाउनुभयो भने पाउनुहुन्छ, त्यही भएर गोल्डन माइक हजुर
ओके, गोल्डन माइक्रोफोनको लागि चाहिँ एक्स्ट्रा ट्यालेन्ट नै चाहिन्छ।
एक्स्ट्रा लेभलको हुनुपर्छ।
राइट,
कस्तो खोज्नुपर्ने होला आफै भन्नुहोस् न होइन।
त्यही त। या सिजन 5 को कम्पेयरमा या अरू सिजनको कम्पेयरमा चाहिँ यो पटक यसो हेर्दाखेरि तिनजनाले मात्र पाएको छ गोल्डन माइक्रोफोन भनेर मलाई चाहिँ बाहिर अलि चिन्ता लागिरहेको थियो क्या।
त्यसको मेन कारण चाहिँ सुनको भाउ बढेर हो।
हो, सुनको
सुन महँगो भयो।
भाउले पनि हो,
सुनको भाउ बढ्दाखेरि चाहिँ हामीले अलिक कस्नु पऱ्यो नि त।
त्यो पनि हो। अब मैले चाहिँ के गरेको छु भने मैले पनि ह्यान्ड पिक गरेर कन्टेस्टेन्टहरू खोज्नतिर लागेको थिएँ। एकजना कन्टेस्टेन्टलाई म अहिले पनि लिएर आएको छु, एकचोटि सुनिदिनु होला।
ए हजुर, समात्नु भयो कसैलाई?
Maybe you never know, golden microphone पाउन सक्छ होला।
ल ल, आसिफलाई दिमागमा राखेर सुन्नु ल।
हस्।
ल,
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
ए मैले चिनिसकेँ।
एक सिजनको छोटो अन्तरालमै नेपाल आइडल सिजन 5 का विजेता करण परियारको जीवनले नयाँ उचाइ चुमेको छ। उनको आत्मविश्वासले आकाश छोएको छ। निखारिएको व्यक्तित्वले सबैलाई चकित पारेको छ अनि सुमधुर स्वरले धेरैको मन जितेको छ।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
Welcome Karan, welcome back to Nepal Idol.
Thank you ma'am.
के फेरि भाग लिन आएको हो?
हजुर सर।
विनरहरूले भाग लिनु पाउँदैन।
के यसपालि अब दुईवटा गोल्डन माइक लाने कि क्या हो?
करण पुरा सुट बुटमा एकदम हिरो देखिरहेछ आज।
अनि
Thank you ma'am.
अनि करणको त्यो कन्फिडेन्स नै बेग्लै छ है, न्यू भर्जन।
अनि करण, कामहरू कस्तो गरिरहेछ? राम्रो भइरहेछ हो?
हजुर भइरहेछ, एकदम राम्रो भइरहेछ सर। हजुर
कहाँ कहाँ गयो अहिलेसम्म? देश विदेश
देश विदेश पनि अब दुबई घुम्ने मौका पायो होइन सर, अस्ट्रेलिया, धेरै रमाइलो भयो भनौँ।
अनि भयो हो?
हजुर सर, अब अरू पनि अब कुरा चाहिँ भइरहेको छ अझै।
कुरा भइरहेको हुन्छ। पोखरा पनि गयो?
पोखरा त बहुत गएँ सर.
अघि मलाई करणले चाहिँ आउने बित्तिकै के भन्दै थियो ब्याक स्टेज भने, दाई हेर्नुहोस् मेरो दाढी आयो भनेर देखाइदियो। ऊ चाहिँ दाढी आयो भनेर खुसी भइरहेको थियो, किनभने भर्खर कलिलो अनुहार, अलिअलि चुस्सा मात्र दाढी थियो। अब चाहिँ राम्रोसँग handsome handsome Karan, suited booted, smile पनि राम्रो, गीत त छँदैछ उसको राम्रो होइन।
राम्रो राम्रो गरिरहेछ करणले। कता कता स्टुडियोहरूमा भेट पनि भइरहेको हुन्छ, राम्रो गरिरहेछ करणले।
इन्दिरासँग पनि गएको छ होइन गीत?
एउटा फिल्मको लागि हामीले गएको पनि थियौँ।
ए
भविष्य उज्जवल छ करणको।
Thank you ma'am.
सबैलाई अगाडि पठाएर सबैभन्दा लास्टमा अडिसन दिएको, तर सबैलाई पछाडि पारेर सबभन्दा फर्स्टमा निस्कियो।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
ऊ रेडी छ, रेडिमेड हो।
फुलको थुङ्गा हौ कि।
सङ्गीतप्रतिको अटल लगावले उनलाई एउटा लोभलाग्दो हैसियतमा पुर्याएको छ। नेपाल आइडललाई गर्व छ करणको यो सङ्गीतमय यात्राको सारथी बन्न पाउँदा।
लाइफमा सबभन्दा फर्स्ट गीत रेकर्डिङ कसको गरेको भनेर?
ए फर्स्ट गीत त सरको, न्यु सरको।
सरको गीत रेकर्ड गरिसकेपछि सरको गीत अलिकति सुनाइदिउँ त हामीलाई यहाँ।
हुन्छ।
फर्स्ट रेकर्डेड सङ जे प्रिसियस हुन्छ।
हुन्छ,
हो हो।
हजुर हजुर
यो एकदम गोपाल प्याकुरेलजी भनेर लेखेको है, त्यही होइन गोपाल है?
हजुर, उहाँकै बादल घटामा।
बादल घटामा तिम्रो पतामा बस्दै गयो यो मन, तिमी पवन मेरो यो मन उड्दै गएछ झन्, तिमी पवन मेरो यो मन उड्दै गएछ झन्।
आहा,
यही हो।
अमेजिङ।
रेकर्डिङमा भन्दा राम्रो गायो नि अहिले।
Beautiful voice, such a beautiful voice.
करणको भर्खर एउटा आफ्नो च्यानलमा एउटा गीत पनि निकालेको छ उसले, त्यो पनि सुनिदिउँ न।
ए हो र, ल सुनौ न।
सुनौँ न, ओहो, आजको एपिसोड नै करणमय हुने भयो है।
यो गीत विशेष मैले आफै लेखेको अनि कम्पोज पनि आफै गरेको
ओहो
हो र,
ओहो यो त विशेष छ ल।
अनि आफैले गाएको,
आफैले लेखेको, आफैले गाएको, आफैले
ए अँ आफै खेलेको पनि।
खेलेको पनि हो र।
ओहो
अनि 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 क्यामेरा पनि आफै गरेको त होइन है?
अनि आफैले मात्र सुनेको चाहिँ भन्न नपरोस् होइन।
होइन, त्यो त आफै गरेको होइन।
ल
हिजोसम्म मेरै नै थियो, आज अरूकै भयो, चाहिँदैन साथ त्यो झुटो माया, भएको खुसी नृत्य गयो, हेरिरहे फर्केर तिमीलाई फर्किदिन्थे, बुझिदिए मलाई बुझिदिनौ, मनका भावनालाई भावनाई, भनौँ म कसलाई तिमी नै नभए झैँ, साथमा थियो साथ नभए झैँ लाग्न थाल्यो, म त एक्लो छु है तिमी नै नभए झैँ।
यही गीत हो।
ल ल, यो गीतको लागि तिमीलाई एउटा चिज, विशेष चिज चाहिँ यहाँ गिफ्ट दिनु पर्ला जस्तो।
हुन्छ सर,
हामी तिनजना त्यहीँ आएर दिन्छु ल है त।
विशेष चारजना भनिदिनु न सर, म पनि हुन्थेँ नि। हेलो सर, चारजना भन्नुहोस् न, म पनि छु।
अब पछाडि लाग्नै पर्यो।
Thank you.
thank you sir.
जजहरूका सामु करणको यो अप्रत्याशित उपस्थिति नयाँ प्रतिस्पर्धीहरूका लागि प्रेरणादायी अनि करणका संसारभरका प्रशंसकहरूका लागि अवश्य पनि सिजन 6 को एउटा यादगार दृश्य बन्नेछ।